हेलो नमस्ते। आज चाहिँ हामी झोरतिर जाँदैछौँ। हाम्रो घरबाट अलिक उतापट्टि पछाडितिरपट्टि हो। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ उर्मिलासँगै डायलिसिस गर्ने भाइ अर्पण धितालको बुवाको चाहिँ मुटुको चाहिँ अपरेसन गर्नुभएको रहेछ। अनि उहाँलाई चाहिँ यसो गएको बेला चाहिँ भेटौँ एकछिन, धेरै भएको थियो उहाँलाई नभेट्या भनेर चाहिँ उहाँको स्वास्थ्य अवस्था चाहिँ बुझ्नलाई चाहिँ हामी जाँदैछौँ। अब हामी चाहिँ हाम्रो घरबाट निस्क्यौँ होइन। यताबाट चाहिँ अब गणेश चोक हुँदै हामी हात्तीगौडाबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। यो पुलबारी बुढानीलकण्ठ नगरपालिका, अब यो पुलबाट पारी गएपछि चाहिँ टोखा नगरपालिका सुरु हुन्छ। अब चाहिँ यहाँ टोखा चोक आइपुग्यो हामी यहाँनिर होइन। यो चाहिँ मन्दिर पनि भयो टोखा चोकको। अनि यो यहाँ चाहिँ तरकारी बेच्दै हुनुहुन्छ चाहिँ दिदीहरू। त्यही भएर मेरो बुढीले चाहिँ हल्का रोकेर चाहिँ तरकारी छान्दैछ। यो तरकारी चाहिँ फ्रेस अर्ग्यानिक रे है, आफ्नै बारीको रे हाम्रो दिदीहरूको यहाँनिर चाहिँ। यो चाहिँ टोखा चण्डेश्वरी हस्पिटल हो। अब यतैबाट हुँदै जाने हो हामी चाहिँ अब झोरतिर। अब हामी चाहिँ यहाँ दाईको घर आइपुगेका छौँ यहाँ झोरमा। अब माथि जान्छौँ। दाई नमस्कार दाई।
चिसो तल माथि चाहिँ गर्न सक्नुहुन्छ है।
हामी तातेर बस्या
यहाँ बहिनी अनि
चामल केलाएर।
त्यो राजकुमार बजगाई भन्ने चिने?
राजकुमार बजगाई भन्ने उयहाँनिर है, मामाको ससुराली क्या, सुजन भाइको मामु घर।
के छ?
सब उसलाई सबै थाहा छ।
थाहा छ सब थाहा छ।
रातो आलु रहेछ के नाति डोजर
हाम्रो दाईको अपरेसन भएको होइन दाई, मुटुको अपरेसन भएको हो, बाइपास सर्जरी होइन दाई।
हजुर हो, मुटुको बाइपास सर्जरी। हजुर,
अब जे होस् दाईको अहिले रिकभरी भइसक्यो होइन दाई,
अहिले निकै कम भइसक्यो, सुधार हुँदैछ।
त्यही सुधार हुँदैछ होइन। अनि त्यही भएर दाईकोमा चाहिँ आएको थियो हामी, उर्मिला, हामी, हाम्रो भाउजू, अनि हाम्रो भाइ खै भित्र छिऱ्यो क्या अरे।
भाइलाई बोलाउनु अब
म भाइ बहिनी पनि देखाउँछु।
नाति देखाउनु।
नातिनी खै नातिनी हाम्रो भाइ। हेलो भाइ। ए बहिनी लजाएछ ला, अब त नखिची छोड्दिनँ झन् म। हेलो नातिनी, हाई, कति राम्री, हाई नाति, ला झन् नातिनी भन्नु, हाई। अनि बहिनी चाहिँ हाम्रो अर्पणको दिदी हुँदैन, बहिनी लास्ट लजाएछ ल, बहिनी लास्ट लजाएछ ल। हाई। ए ल अब झिक्नु पर्ने छ दाइ खुट्टाबाटै।
यो बाइपास सर्जरीको लागि यहाँबाट नसा निकालेर अनि बाइपास गरे कि जुन बिग्रेको बन्द भएको
ए
मैले खिचेको मोबाइलमा।
भल्भलाई अनि यो नसाबाट बाइपास गरेर रगत सञ्चालन हुने,
खोलेर है।
अनि यहाँ एउटा झिक्या छातीबाट,
त्यसलाई चाहिँ बाइपास सर्जरी।
ए अनि छातीबाट अर्को
अनि
यहाँ यो
भनेपछि
अर्को सिलाएको
ओपन हार्ट सर्जरी, यहाँ यो यहाँसम्म चिरेर अनि नयाँ प्रविधि अनुसार
ए ओहो है, त्यत्रो चिर्नु पर्दो रहेछ है। अनि यो भोलि टाका खोल्ने भने कहाँको दाइ?
भोलि टाँका खोल्ने भने यहाँ त्यो
छातीकै हो?
होइन देखिँदैन
यहाँभित्रको।
ए ठिक छ ठिक छ दाइ।
भित्र।
ए ल यो
कस्तो लामो रहेछ है।
डेन्जर है, त्यही भन्नु।
यस्तो छ भने फिस्टुलाको मलाई देखाएको थियो डक्टरले।
यो चाहिँ हातको,
हातको यो
Oh my God.
यो छातीको ल, यही हो ल।
यो चेस्टको,
यहाँनिर चिरेर हाले। अनि हेर यो चाहिँ टाँका काट्नु पर्ने यो दुईवटा खिचेको छातीको एक्सरे गर्दा
दुईचोटि हार्ट एट्याक भएको नि थाहा नभए दाइलाई है?
छातीमा हेर नि,
साइलेन्स हार्ट एट्याक हुन्छ अरे के।
साइलेन्ट हार्ट एट्याक भन्ने हुन्छ अरे, त्यो भएछ मलाई।
यो सबै कालो भएको, यो चाहिँ राम्रो
म स्कुलमा हेडमास्टर चलाएको थिएँ नि त,
हजुर।
भएकोले अरे।
अनि अब त्यो तनाव भइरहने कि स्कुलको
अस्ति
स्कुलको तनाव त्यतिकै।
मिटिङ भने स्कुल राम्रो बनाएको थिएँ नि त मैले,
मैले अस्ति खिचेँ कि
हजुर।
मेरो पालामा त धेरै राम्रो बनाएको थिएँ नि स्कुल, मैले
त्यही
ड्रेसिङ गर्दाखेरि खिचेँ, घाउ त सबै देखाएको थियो।
नाम कमाएको थियो कि स्कुलले।
अनि घाउ त हेरेको थिइनँ नि मैले अवसरको दिन नि।
हाम्रो के स्कुल रे दाइ, यो स्कुल के अरे नाम के अरे?
झोरमाङकालमा
झोर महाङ्काल होइन त? त्यही त।
हेर कति झिक्या।
त्यही त देखेँ, कस्तो डर लाग्दो है।
स्कुलमा त नाम कमाएको थिएँ नि त मैले एकदम। अनि त्यो नाम त त्यसरी कहाँ कमाइँदैन नि त,
यो चाहिँ
त्यही
नखटिकन नि।
डरलाग्दो छ कि घाउ आज नदिन नि
त, नगरिकन होइन।
अनि म बिहानदेखि बेलुकासम्म त स्कुलको स्कुल भन्ने हिँड्ने,
यसै चाहियो। आज नर अनि सबै टेप लाएर अनि राख, तेल लगाइदिएँ।
अर्को एउटा छ,
त्यो एउटा पनि तनाव टेन्सन भइरह्यो, यता घरको पनि सामान्य टेन्सन छँदै थियो।
नयाँ ल्याएको थिएँ अस्ति मैले।
त्यो जहाँ चाहिँ झ्यापै मुटु नै हानिदिएछ कि
दुईचोटि हार्ट एट्याक हानेको थाहै भएन, एकैचोटि पछि डक्टरले देखेर है
थाहा नै भयो।
धन्न डक्टरले सही टाइममा भनेछ।
त्यो के त।
सही टाइममा भनेछ क्या।
यसै चिरेखा भाइ अस्ति छोराको
ल यस्तो पनि हुँदो रहेछ।
यो चिरेर हाल्यो है, यहाँबाट चाहिँ अर्को नसा झिक्या।
ल ए दाइ हामी लाग्यौँ है, दाइहरूलाई भेट्यो, जय होस्, नमस्ते। ल हस् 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 दाइ, ल स्वास्थ्यको ख्याल राख्नु। ल भाइ सी you, bye bye बुनु, बाई बाई। अनि अघि अनुहार लुकाउनु बहिनी यही हो। ल ल बहिनी लाग्यो, बाई। राम्री मान्छे हो।
कस्तो राम्रो आएको हेर न,
हाम्रो दाइ चाहिँ झोर महाङ्काली स्कुलको प्रिन्सिपल अनि कवि पनि हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ।
बेसी परेको।
त्यही भएर उहाँले चाहिँ यहाँनिर चाहिँ धेरै चाहिँ अवार्डहरू सम्मान यताउति धेरै पाउनु भएको रहेछ।
सगरमाथा म्युजिक अवार्ड, ल म्युजिक अवार्ड हो कि म्युजिक अवार्ड नोमिनेसन्स।
यो चाहिँ दाइको यो सबै यो चाहिँ यहाँनिर पाएको चाहिँ दाइले यसरी राख्नु भएको रहेछ। घर जानु लाग्थ्यौँ, हाम्रो यहाँ दिदीकोमा चाहिँ बारीको यो लसुन होइन त, लसुन चाहिँ अर्ग्यानिक टिपिदिनु भएको छ, लिएर जानु भनेर यो घर पछाडि चाहिँ ट्याक्क रोप्नु भएको रहेछ उहाँले चाहिँ।
हो अरू
अनि यही लसुन हल्का लिएर जानु पऱ्यो भनेर बारीमा आएको हामी।
अर्थ दिउँ भन्ने छैन त,
कस्तो राम्रो
अब आएको चिज लानु पऱ्यो नि त, छोड्ने कुरा भयो त।
भएन नि।
हाम्रो घरमा त कहिले आउने होइन, हामी मात्रै हो आएको।
ल आउला नि भोलि पर्सि पख।
ल ल यहाँ अरू पनि साग त कति खानु हो, साग छ उता नि छ।
साग लाने हो त्यो माख्न खाती छ, साग अलिअलि घरमा धनियाँ लाने हो।
ल सब चिज रोपेर रहेछ हाम्रो यहाँ पनि। यो के को बोट हो यो साँच्ची?
त्यो कुन ज्यामिरको भयो
यो ज्यामिरको है। ल
यो सबै हाम्रो हो कि
यो माक्सीरा चाहिँ हाम्रो।
यो मासिराको,
ल यहाँ ल धनियाँ
यो चाहिँ के हो?
धन्य
ए यो धनियाँ। ल धनियाँ त हाम्रोमा नि अलिअलि थियो क्यारे होइन, त्यहाँ गमलामा
गमलामा
गमलामा छ,
पो हो।
छ अलिअलि यो भएको लगौँ न भनेर।
ल गमलाको यहाँ, ए यहाँ त ल
यहाँ साह्रो
कच्चोको फल्या ल।
छैन,
कस्तो राम्रो है धन्य।
जे होस् ठुल्ठुलो छ नि त यो त, हाम्रो त यत्रो यत्रो थियो त्यो उता पछाडिपट्टि रिङमा रोप्या पनि
पोहोर परारको जस्तो छैन नि।
त्यही त भन्यो।
होइन त, मर्न लाग्छ।
हो नि सरिन्छ अब के।
ल हाम्रो दिदीले चाहिँ
ल भयो भयो।
ए लडेला नि।
धनियाँ र प्याज राखिदिनु भएको छ।
ल यहाँ अगाडिपट्टि ल हामी तिनजनाको बनाउनु अब फेरि सेल्फी हान्नु।
ल घर जानु लाग्यो होइन, अनि दिदीले चाहिँ धनियाँ र
लसुन
लसुन
लसुन रेडी गरिदिनु भएको छ। अब यो चाहिँ लिएर जानु पर्यो अब होइन त।
ल ल राम्रोसित जानु।
ल धन्यवाद। अब भरे भोलि अब यसो मिलाएर भेटौँला।
हस् thank you. ल पापा हालिदिए है खानु,
हस् हस् धन्यवाद
के पापा?
जे हालिदियो भने हालिदिए हामीले पापा।
होइन। ल हस्। अब घर जाँदा बाटोमै चण्डेश्वरी मन्दिर पर्छ, त्यही भएर हामी चाहिँ भित्र गएर दर्शन गरेर चाहिँ घर जाने प्लान भयो हाम्रो चाहिँ होइन बुढी। यो चाहिँ हाम्रो यहाँ मन्दिरभित्र चाहिँ महादेव थान भयो, महादेवको मन्दिर। अब यहाँनिर चाहिँ टोखा चण्डेश्वरीको चाहिँ मेन मन्दिर चाहिँ उहाँ नै हुनुहुन्छ, सबैभन्दा मेन पुरानो मन्दिर।
जय महाकाली प्रभु, जय काली माई, जय महाकाली, जय महाकाली।
यो चाहिँ पछि स्थापना गरिएको माको ठुलो मूर्ति हो।
सिन्दुर चढाएर चाहिँ भगवान्ले
चाहिँ यहाँनिर चाहिँ लास्ट सोमबार चाहिँ आरती हुँदो रहेछ। हाम्रो गुरुले चाहिँ आरतीको लागि चाहिँ सब रेडी गर्नुभएको छ। ल अब 6 बजे चाहिँ ठ्याक्क आरती सुरु हुन्छ अरे, त्यही भएर हामी चाहिँ आरती हेरेर जाउँ भन्ने प्लानमा चाहिँ हामी बसिरहेको छौँ यहाँ। हामी चाहिँ खासमा यहाँ आरती हेर्ने भनेर बसेका थियौँ। उहाँहरूको चाहिँ 6 बजे आरती सुरु गर्ने भनेको लगभग अहिले चाहिँ 6:30 बज्यो। उहाँहरूको मान्छे चाहिँ आइपुग्नु भएको छैन रहेछ। अनि त्यही भएर उहाँहरूको चाहिँ अब मान्छे आउन टाइम लाग्छ अरे। अनि अब यसरी कुराएर भगवान्लाई कुराएर राख्ने त यो त अलिकति गलत कुरा जस्तो लाग्छ चाहिँ। त्यही भएर हामी चाहिँ लाग्यौँ अब आरती नहेरिकन यहीँबाट भगवान्लाई दर्शन हाम्रो। यो बाटो पनि वान अफ the viral रोडमै पर्छ। यस यहाँ माथितिर आएर भ्यू हेर्न आउने ओर्ने मान्छेहरू चाहिँ थुप्रै हुन्छन्। दिउँसोको टाइममा चाहिँ अलिक बढी नै हुन्छन्, बेलुकाबाट पनि राम्रै देखिन्छ यहाँबाट नि। अब हामी चाहिँ घर आइपुगेका छौँ हाम्रो बिरामी सरलाई भेटेर। अनि घर आइपुगेको त उहाँले त झोलामा के हालिदिन्छु भन्दै हुनुहुन्थ्यो उर्मिलालाई भनेर, फेरि हर्लिक्स होइन, बिस्कुट होइन, अनि यो तरकारीहरू त मैले तपाईँलाई अघि नै देखाइहालेँ, हालिदिनु भएछ। ल
thank you.
उहाँलाई चाहिँ फेरि एकचोटि thank you भन्दै आजको भ्लग चाहिँ हामी यतिकै सिध्याउँछौँ।